जनयुद्ध पनि सकियो, शान्ति सम्झौता भयो है सर, अनि सबै लडाकुहरूलाई चाहिँ आर्मीमा लाने भन्यो। म पनि जान्छु भनेर गएको, मलाई त अयोग्य भनेर निकालिदियो। म कसरी अयोग्य, एउटा आँखा फुटे पनि बन्दुक चलाउने त यसरी नै हो गर्थे। अहिलेसम्म आएको छैन एउटा पनि रिक्वेस्ट। अब आयो भने त हेरौँ, अब उमेर छ, अब गरौँला के छ र, तर अहिलेसम्म आएको छैन।
पहिले प्याक हो के हो?
होइन होइन, पहिले होइन, म खुल्ला हो, खुल्ला हो, अहिलेसम्म त खुल्ला छु।
बुकिङ त होइन? हो। दर्शकवृन्द, कमेडी च्याम्पियनसिप सिजन 3 टप 6 का प्रतिस्पर्धी कर्मसिंह लामा आफ्नो धमाकेदार प्रस्तुतिका कारण यति बेला यत्र तत्र सर्वत्र छाइरहेका छन् भने देश विदेशमा रहेका थुप्रै नेपालीहरूको मन जित्न सफल भएका छन्। आज हामीले उनै कर्मसिंह लामासँग अन्तरङ्ग कुराकानी गरेका छौँ। आउनुहोस्, कुराकानीतर्फ लागौँ। नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्ते सबैलाई। हजुर एकदम एकदम।
एकदमै कमेडी सोमा चाहिँ एउटा धमाकेदार प्रस्तुत गरेर खुबै एउटा आफ्नो तहल्का मचाइरहनु भएको छ होइन?
हजुर हजुर।
कति वर्ष भयो यहाँको कलाकारिता क्षेत्रमा?
मेरो कलाकारिता क्षेत्र भन्दा जस अन स्क्रिन आएको चाहिँ यही च्याम्पियन आएदेखि हो, नत्र अफ स्क्रिन जस गर्न खोजेको चाहिँ भयो 3-4 वर्ष।
भनिन्छ नि यो हास्य व्यङ्ग्य विधा सबैभन्दा कठिन विधा हो, तर यही कठिन विधाबाट तपाईँ अगाडि बढ्नु भएको छ होइन?
हजुर हजुर
र बढ्ने मात्रै होइन, धमाकेदार प्रस्तुति दिएर यति बेला आफू चर्चामा पनि हुनुहुन्छ।
हजुर।
यो कसरी सम्भव भयो?
के भन्नुपर्दा खासमा यो कठिन विधा भन्छ भन्न त, तर यदि काम गर्दै गयो भने त सजिलै हुन्छ जे काम पनि। रुवाउनलाई गाह्रो छैन, हँसाउनलाई गाह्रो छ भन्नुहुन्छ, तर हँसाउन पनि सजिलै छ। त्यसमा पोख्त हुँदै जति लेख्दै सिक्दै हेर्दै जानुभयो भने त्यो सजिलो लाग्छ।
अब हँसाउनको लागि पनि हँसाउन मात्रै भए त त्यति पनि सम्भव हुन्थ्यो होला होइन?
हजुर हजुर
हँसाउनुसँगै तपाईँले जुन विषयवस्तु उठान गर्नुहुन्छ नि, त्यो अझ गहन र मुख्य विषयवस्तु हुन्छ क्या?
हजुर हजुर।
कसरी त्यो विषयवस्तुलाई चयन गर्नुहुन्छ?
यस्तो विषयवस्तु हाम्रो चाहिँ यस्तो हुन्छ, अब ठ्याक्क कुनै देखिहाल्यो भने त्यसलाई बनाउन सकिन्छ कि भनेर गर्छौँ, नत्र भने चाहिँ हामीलाई यता च्याम्पियनको टिमबाटै टपिक आउँछ, यसमा चाहिँ लेख्नु पर्यो भनेर, अनि त्यही लेख्दै लेख्दै अब गरिसकेपछि अनि बन्छ, बनिसकेपछि फर्स्ट ड्राफ्ट हामी देखाउँछौँ मेन्टरलाई, अनि देखाइसकेपछि ल यसमा अझ राम्रो गर्न सकिन्छ भनेर गर्दै गर्दै त्यसरी नै बन्दै जान्छ अनि आफै हुन्छ भनौँ।
आफै हुन्छ है।
हजुर हजुर
भनेपछि अब म चाहिँ यो हास्य व्यङ्ग्य विधामा च्याम्पियनसिपसँगै म अब स्थापित हुन्छु भन्नेमा तपाईँ एकदम कन्फिडेन्स हुनुहुन्छ होइन?
हजुर, एकदमै कन्फिडेन्स छ।
यो तपाईँ अब आफ्नो पारिवारिक हुन्छ नि, एउटा पारिवारिक वातावरण हुन्छ नि, कस्तो छ तपाईँको पारिवारिक वातावरण?
हजुर। फुल्ली सपोर्ट छ छन त, तर ठ्याक्कै यो जस्तै रियालिटी सो भन्ने के हो थाहा नभएको घरमा बुवा आमा हुनुहुन्छ, त्यसले गर्दा सिर्फ टिभीमा देखिन्छ भन्ने लाग्छ, ए टिभीमा आउँदो रहेछ तर यसलाई चाहिँ भोट गर्नुपर्छ, यो चाहिँ यस्तो हो भनेर कति थाहा बुवालाई थाहा छैन अहिलेसम्म होइन, हेर्दै हुनुहुन्छ, जस रमाइलो मान्दै हुनुहुन्छ, तर एकदमै सपोर्टिभ चाहिँ हुनुहुन्छ।
सपोर्टिभ हुनुहुन्छ है।
हजुर
अनि जस्तै तपाईँले यो जुन विधा चयन गर्नुभयो नि, यो कहाँबाट प्रेरित भएर यस्तो चयन गर्नुभयो?
हजुर। यो प्रेरित भन्दा म ठ्याक्कै 10 कक्षामा हामीले एउटा सानो यो दसैँ प्रोग्राम गर्थ्यौँ। दसैँ प्रोग्राम गर्दाखेरि चाहिँ त्यो हुन्छ नि अब सरहरूको चाहिँ केही पनि नराख्ने यो मन्तव्यहरू हुन्छ नि, त्यो त बच्चाहरूलाई झ्याउ हुन्छ नि त त्यो सुनिराख्नलाई, त्यही भएर त्यो चाहिँ नराखौँ, यसपालि चाहिँ पुरै डान्स राखौँ, अनि जे जे जस रमाइलो चिजहरू हुन्छ मनोरञ्जनको त्यो मात्र राखौँ भनेर सोचेको थियो। अनि सोचिसकेपछि हुन्छ भनेर भनियो, गरियो। कति प्रोग्राम त 3 बजेतिरै सकिन थाल्यो कि, अनि जुन इन्फर्मल प्रोग्राम भएन, अनि त्यो के गरौँ भनेर सोचेको थिएँ मैले त्यो बेला ठ्याक्कै।
हजुर हजुर।
अनि एउटा सेन्तेरेम भन्ने गीत छ, त्यसमा यत्तिकै फनी डान्स गरौँ न त भनेर गरेको थिएँ, त्यहाँबाट हाँस्यो मान्छे, त्यो बेला रमाइलो भयो एकदमै। अनि त्यसपछि ए सकिँदो रहेछ भनेर त्यसपछि काठमाडौँ आएँ, अनि गर्न खोजेँ, कति ठाउँमा काम गरेँ, हुँदै हुँदै गयो।
हजुर।
च्याम्पियन 1मा पनि आउन खोजेकै थिएँ, तर केही पनि थाहा थिएन। अनि च्याम्पियन 2मा पनि आउन खोजेको थिएँ, त्यो बेला चाहिँ डिजिटल अडिसनबाटै फालियो।
ओहो।
अनि 3मा चाहिँ ल अब सिकियो, त्यसपछि सिकिसकेपछि यस्तो यस्तो हुँदो रहेछ भनेर जुन त्यो पुरा गरेर चाहिँ अहिले यहाँसम्म छु।
तपाईँले धेरै पात्रहरूको पनि क्यारिकेचर गरिसक्नु भएको छ होइन?
हजुर हजुर
र चोरको क्यारिकेचर देखाएको थिएँ, त्यसै गरी महाबिर पुनको, त्यसै गरी किमजुङको लगायत तपाईँले धेरै व्यक्तिहरूको क्यारिकेचर गर्नुभएको छ होइन?
हजुर
तर त्यो क्यारिकेचर तपाईँ कस्तो छ भने एकदमै हुबहु छ क्या होइन?
हजुर
कहिलेकाहीँ त्यो हुबहु चाहिँ तपाईँले कसरी गर्न सक्नुभयो होइन?
हजुर।
त्यो उहाँ पात्रहरू हुनुहुन्छ नि, कहिलेकाहीँ उहाँहरूले तपाईँलाई केही फोन गर्ने, केही अथवा प्रोत्साहन दिने, अथवा तपाईँलाई किन तैँले यस्तो प्रस्तुति दिइस् हाम्रो बारेमा भन्ने, यस्ता किसिमका कुनै भएको छ कि छैन?
महाबिर सरलाई चाहिँ मैले पठाएको थिएँ। त्यो पठाएँ, उहाँले हेर्नुभयो, हेरेपछि ठिक छ ठिक छ नि भन्नुभयो होइन, जस्ट हेर्नुभयो अनि त्यति उस गरिदिनु भयो, त्यति हो।
के अपेक्षा गर्नुभएको थियो तपाईँले उहाँबाट चाहिँ हेरिसकेपछि के गरिदियोस् भन्ने भएको थियो?
जस हेरेर सेयर गरिदिन्छ कि भन्ने लागेको थियो, तर गर्नु भएन, ठिकै छ। जस उहाँले चाहिँ हेर्नु चाहिँ हेर्नुभयो।
हेर्नुभयो है, कमसेकम उहाँले पनि त्यो प्रस्तुति, तपाईँको प्रस्तुति हेरेर हाँसिदिएको भए अथवा thank you भनिदिएको भए अझै आभारी हुन्थ्यो जस्तो लागेको थियो।
हजुर। हुन्थ्यो, अब उहाँको उसो अब त्यो त
आज हाम्रो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
यस माया गरिदिनु होला सबैलाई, सबैले अब त्यही भन्न चाहन्छु मेन चाहिँ।
अब त्यसै गरी अन्य व्यक्तिहरूबाट जस्तै तपाईँलाई देश विदेशबाट एकदमै वाच गर्नेहरूको पनि ठुलो फ्यानहरू छन् होइन? तपाईँलाई अहिले चाहिँ प्रोत्साहन दिने, तपाईँलाई सुझाव सल्लाह दिने, प्रतिक्रिया दिनेहरू फोन कम्युनिकेसन के कस्तो भइरहेको छ, टेक्स्टिङहरू?
हजुर हजुर। मजाले आइरहेको हुन्छ, जस फोन यो फ्रेन्ड रिक्वेस्टदेखि सबै आइरहेको हुन्छ। म सकेसम्म चाहिँ सबैको अब प्रतिक्रिया दिने कोसिस गरिरहेको छु। लेख्नु पनि पर्ने टाइम भएकोले चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, तर धेरै जो जतिले हेर्नुहुन्छ माया चाहिँ धेरै गर्नुभएको छ।
अहिलेसम्मका जुन तपाईँहरूका प्रस्तुतिका जुन प्रतिक्रिया छन् नि, धेरै जस्तो पोजिटिभै प्रतिक्रिया होलान्, केही अब यस्तो गरे हुन्थ्यो है भन्ने कोही व्यक्तिले त्यस्तो भन्नुभएको छ कि छैन?
हजुर।
सुझावहरू
छ अब नेक्स्ट राउन्ड चाहिँ तिमीले यो गर्दै हुन्थ्यो, तिमीले यो गर्दै हुन्थ्यो भनेर धेरै आएको छ त्यस्तो त।
धेरै आएको छ है।
हजुर हजुर
कोही व्यक्ति तपाईँ पोइन्टेड गर्न सक्नुहुन्छ यो अझै तपाईँलाई विभिन्न किसिमका कमेन्टहरू आउँछन् होइन, विभिन्न किसिमका प्रतिक्रिया हुन्छन्, सुझाव र सल्लाहहरू पनि हुन्छन्, तर सबैभन्दा तपाईँको यो च्याम्पियनसिपमा विजेता हुनको लागि तपाईँलाई एकदमै महत्त्वपूर्ण लागेको कुनै कमेन्ट छ कि छैन?
हजुर। त्यस्तो त अहिलेसम्म आएको छैन, जस सबैले राम्रो गरिरहेछ। जस यो वर्षमान पुन र अनि प्रेम आलीको गरिदियो भने चाहिँ अझ राम्रो हुन्छ भाइ भन्दै थियो कि कतिले चाहिँ।
अनि त्यो सोच्नु भएको छ कि छैन?
अहिले त सोचेको छैन कि, किनभने हामीलाई अर्को टपिक दिइरहेको हुन्छ, त्यही टपिकमा लेखिराख्नु पर्ने भएकोले चाहिँ त्यतापट्टि सोच्न चाहिँ भ्याएको छैन।
भएको छैन।
हजुर
भनेपछि साँच्चीकै उहाँहरूले पनि त्यही विषयवस्तुमा दिनुभयो भने अझै तपाईँहरूलाई सपोर्टिङ भयो होइन?
हजुर हजुर
यदि उहाँहरूले दिनु भएन भने तपाईँको यो प्रतिस्पर्धा पछि पनि त्यस्ता किसिमका प्रस्तुतिहरू ल्याउनुहुन्छ होइन?
हजुर। म अब आइसकेपछि आइराख्ने हो, त्यही हो।
तपाईँ घरको कुन चाहिँ छोरा हो?
म जेठै हो, अनि जस म एउटै छोरा हो, अनि एउटा बहिनी छ।
एक छोरा, ए दुई भाइ बहिनी मात्रै हुनुहुन्छ होइन?
हजुर।
अहिले तपाईँको स्टडी कहिले कहाँ पुगेको छ?
स्टडी मैले 12 पछि छाडेको हो, छाडेको भन्दा नि मैले ड्रप गरेर चाहिँ बसेको, अब चाहिँ फेरि जोइन गर्छु म।
फेरि जोइन गर्नुहुन्छ है।
हजुर
अब भन्छन् नि जस्तै हँसाउने व्यक्ति तपाईँ एउटा पर्दा अगाडि आएर त हँसाउनुहुन्छ होइन, सबै हाँस्छन्, तर हाँसाउने व्यक्तिहरूका पनि पर्दा पछाडि एकदमै पीडाहरू हुन्छन्, दर्दहरू हुन्छन् भन्छन् नि, अभावहरू हुन्छन् भन्छन् होइन?
हजुर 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 हजुर।
त्यो के छ तपाईँको अवस्था?
अभाव त जसको पनि हुन्छ, अब त्यही अभावमा नि जस रमाउन सिकियो भने त सजिलै कटिन्छ दिनहरू।
हजुर।
त्यस्तो साह्रो अभाव पनि भएन हुन त, त्यही काम गर्दै हुन त भर्खर त 21-22 वर्ष भयो, त्यतिमा धेरै अभाव पनि के भोगिएला र, जस रमाइलो कटिरहेछ जस दिनहरू चाहिँ, त्यस्तो अभाव नै चाहिँ भएको छैन जस।
रमाइलो गरिरहेको छ है, त्यस्तो अभाव चाहिँ छैन होइन? छैन है, बुवा आमाले जस पर्याप्तै गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
आज हाम्रो यो एपिसोडमा एउटा क्यारिकेचर गर्नु पऱ्यो भने एउटा चाहिँ रमाइलो
जे मलाई त्यस्तो क्यारिकेचर त आउँदैन ठ्याक्कै, महाबिर सरकै त्यो।
अथवा एउटा चाहिँ कुनै कमेडी एउटा गरिदिनुहोस् न आज, यदि हाम्रो दर्शक श्रोताहरूले पनि यसो हेरेर।
अब चाहिँ नि सबैजनाले मलाई हेर्दै रहेछ, ठिकै छ ल, सबैजनाले हेरेर माया गर्नु पर्यो है, अनि भोटिङ पनि चाहिँ गर्नु पर्यो खल्ती एपबाट। यस्तै यस्तै छ। हजुर
अब तपाईँको एउटा मेहनत पनि त्यति छ, परिश्रम पनि गर्नुभएको छ होइन?
हजुर
अहिले तपाईँसँग त्यस्तो एउटा किसिमको हुटहुटी पनि त्यत्तिकै छ, कसरी जित्ने अथवा म जित्छु, म कुनै कुरामा कमी छु कि, तपाईँको आफ्नै प्रिपरेसनहरू भइरहन् होइन?
हजुर।
यो कमेडी च्याम्पियनसिपमा आइसकेपछि अब तपाईँ म जित्छु भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
जित्छु भने जस राम्रै गरिरहेको छु अहिलेसम्म त, त्यस्तो नराम्रो भएको छैन, त्यही भएर चाहिँ सायद जितिन्छु कि भन्ने चाहिँ छ। हुन त दुईचोटि भोटिङमा फालिसकेको होइन, जस नयाँ रुल आएर चाहिँ यो एउटा च्यालेन्जर राउन्ड र वाइल्ड कार्ड राउन्ड भन्नेबाट चाहिँ फेरि छिरेर फेरि आएको हो। जस जितिन्छु भन्ने चाहिँ एउटा विश्वास चाहिँ छ।
तपाईँलाई दुईचोटि फालियो होइन, फेरि पनि आउनुभयो, कुन कुन कारणले तपाईँलाई फेरि छिराइयो?
हजुर हजुर।
तपाईँको प्रस्तुति राम्रो भएर कि के?
प्रस्तुति राम्रो भएर जस हाम्रो चाहिँ POR भन्ने हुन्छ, पर्फर्मर अफ the round. यदि जस गर्दाखेरि राम्रो फर्स्ट एकजनाले राम्रो गर्यो भने चाहिँ हुन्छ। अनि त्यही दुईचोटि ठ्याक्कै च्यालेन्जर राउन्डमा पनि ठ्याक्कै पाइयो, अनि फेरि छिर्यो, फेरि दुई राउन्ड गयो, अनि फेरि भोटिङको कमीले फेरि बाहिरियो, अनि ठ्याक्कै त्यो पछाडि वाइल्ड कार्ड राउन्ड थियो, अनि वाइल्ड कार्ड राउन्डमा नै यो किमजोङको गरेर फेरि यो पर्फर्मर अफ the round पायो, अनि फेरि छिर्यो। अनि हिजो भर्खर हाम्रो सुटिङ भयो, हिजो पनि राम्रै भयो भनौँ।
अब जुन तपाईँ त्यसरी आउनुभयो नि, त्यसमा त अब धेरै जजेसहरू हुनुहुन्छ होइन, धेरैभन्दा धेरै तपाईँलाई कुनै जजले त धेरै माया गर्नुभयो होला नि?
हजुर हजुर। सबैले माया गर्नुहुन्छ भनेर।
सबैले माया गर्नुहुन्छ।
हजुर।
सम्झिनै पर्दा कुन चाहिँ जजलाई सम्झिनुहुन्छ?
सबै जस चारैजना बराबरै हुनुहुन्छ, यस चारैजना सम्झिन्छु भनौँ न अहिले।
है, एकदम सबैले सपोर्टेड हुनुहुन्छ होइन, सबैले माया गर्नुहुन्छ।
हजुर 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 हजुर
अब तपाईँले साँच्चीकै अब यो विजेता त हामी पनि तपाईँलाई एकदमै यो कार्यक्रम मार्फत पनि शुभकामना दिन्छौँ। तपाईँ विजेता हुनुपर्छ, तपाईँ त्यो दखल पनि छ, क्षमता पनि छ होइन, दिन्छौँ। यो साँच्चै तपाईँले विजेता भइसक्नुभयो भने के गर्छु जस्तो लाग्छ?
हजुर। पहिला त वर्ल्ड टुर गर्छु कि होइन, जस त्यही हो, हास्य व्यङ्ग्य अब क्षेत्र चाहिँ छाड्दिनँ, त्यही हो, अब काम गरिरहेको हुन्छु, अब सोहरू गरिरहेको हुन्छु होला सायद, त्यही भन्नु पर्ला।
त्यही भएन। अहिलेसम्म जुन तपाईँ काम गरिरहनु भएको छ नि, सबैभन्दा बढी चाहिँ कुन चाहिँ हास्य व्यङ्ग्य कलाकारलाई चाहिँ बढी हेर्नुहुन्छ, फलोअप गर्नुहुन्छ, कसलाई कसको निहालेर चाहिँ अगाडि बढिरहनु भएको छ?
बच्चैदेखि हेर्दै आएको त अब हाम्रो यो हरिबा मदन बाहरूकै हेरेर आयो, त्यहाँबाट सिक्दै हेर्दै एक रमाइलो तरिकाले नि काम गर्न सकिन्छ भनेर हेर्दै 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 आएँ। त्यसपछि अनि यतै अब लेख्छु भनेर सोच्न थालेपछि ठ्याक्कै यो मेरी बासैपछिको यो सिरियलहरू पनि हेर्न थालियो, केदार सरहरूबाट कति प्रेरित पनि भएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै इन्डियन स्ट्यान्डअप सोहरू पनि हेर्न थालेँ, स्ट्यान्डअप गर्ने तरिकाहरू हेर्न थालेँ, कपिल शर्मा सोहरू हेर्न थालेँ, त्यो पहिलाको लाफ्टर च्यालेन्जहरू हेर्न थालेँ, अनि यो हुन्छ नि हाम्रो बाहिर बाहिर विदेशी स्ट्यान्डअपहरू नि हेर्न थालेँ। त्यसरी चाहिँ जस हेर्दै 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 गएर चाहिँ प्रेरित भएँ।
भनेपछि बढी चाहिँ हरिबहादुर र मदन बहादुर नै यहाँको चाहिँ प्रमुख भूमिकामा रहनुहुन्छ होइन?
हजुर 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 हजुर
यसका साथै अब यति बेला दर्शकवृन्द, यति बेला हामी आज हामीसँग हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 3 का टप 6 का प्रतिस्पर्धी कर्मसिंह लामा हुनुहुन्छ। उहाँले आफ्ना अनुभव पनि सेयर गरिरहनु भएको छ, आफ्नो कमेडी पनि देखाइरहनु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो मनमा लागेका कमेन्टहरू पनि लेख्दै जानुहोला, उहाँलाई दिनुपर्ने सुझाव सल्लाहहरू पनि दिनुहोला। म फेरि कुराकानीलाई अगाडि बढाउन गइरहेको छु। अब जस्तै तपाईँले यो क्षेत्रलाई लिँदै गर्दा अब तपाईँ त धेरै अब लगभग अनुभव गरिसक्नु भएको छ होइन? अन्य क्षेत्रमा हुन्छ नि एकदमै खिचातानी, खुट्टा तानातान, कुरा काटाकाट खुबै हुन्छ नि, हामी सुन्छौँ होइन?
हजुर।
यो कमेडी, यो हास्य व्यङ्ग्य यो क्षेत्रमा चाहिँ कस्तो हुँदो रहेछ?
हास्य व्यङ्ग्य क्षेत्रमा भन्दा पनि जस्ट च्याम्पियनको टिमभित्र चाहिँ सिजन 1 का दाईहरू हुनुहुन्छ, सिजन 2 का दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। त्यस्तो खिचातानी चाहिँ देखाएको छैन, सायद पछि गएर हुन्छ हुँदैन थाहा भएन, तर अहिलेसम्म चाहिँ भएको छैन। यस सिजन 1 का यो जो जति पनि दाईहरू हुनुहुन्छ पार्टिसिपेन्ट भएको सिजन 2 का लास्टै सपोर्ट गर्नुहुन्छ, भाइ यसो गर यसो गर, यसमा यो राख्यो भने अझ राम्रो देखिन्छ, तिमीहरू आयो भने अझ हामीलाई पनि राम्रो हुन्छ भनेर धेरै सपोर्ट चाहिँ गर्नुहुन्छ।
धेरै गर्नुहुन्छ है।
हजुर हजुर
अनि जस्तै अब तपाईँ त अब अहिले 6 को प्रतिस्पर्धी हुनुहुन्छ होइन? अब पक्कै पनि तपाईँले 6मा चाहिँ आउनुहुन्छ भन्ने त हामीलाई विश्वास छ, यहाँलाई पनि विश्वास छ होइन?
हजुर।
अब यस्तै गर्दै जाँदा यो फाइनल हुन्छ नि, फिनालेमा जाँदाखेरि धेरै पैसा बगाउनुपर्छ, अब जसले पैसा बगायो त्यसैले नै जित्छ भन्ने आरोप चाहिँ लाग्छ कि त्यहाँभित्र के हुन्छ वास्तविकता त्यो फरक कुरा होला होइन, तर पछि चाहिँ जस्तै एक्सपेक्ट गरे भन्दा अर्को व्यक्ति अनएक्सपेक्टेड व्यक्ति आइदियो भनेपछि फलानाले त पैसै बगाएर फलानाले त पैसै किनेर लगाएर जित्यो भन्ने चाहिँ आरोप चाहिँ आउँछ क्या।
हजुर। हजुर हजुर हजुर।
तपाईँले यो विषयमा बुझ्नुभयो होला होइन, के लाग्छ यहाँलाई यो विषयमा?
फाइनल त्यो जित्दाखेरि चाहिँ पैसै खन्याएर जित्ने त्यस्तो त हुँदैन होला जस्तो लाग्छ। जस्तै मानिलिउँ सानो सानो कुरो हो, जस्तै हाम्रो अब जस लाखौँले हेर्नुहुन्छ नि त, लाखौँले हेर्दाखेरि अहिले खल्ती एपबाट 3वटा फ्री भोट छ। 3वटा फ्री भोट गर्दा पनि जस्तै ल कति 10 लाखले हेर्नुहुन्छ, 10 लाखमा 3 लाखजना मात्र उहाँको फ्यान भए पनि 3 लाखजनाले त्यो 3वटा फ्री भोट दियो भने 9 लाख हुन्छ नि त। भने त्यसरी नै फ्री भोटको नि जमात छ नि त, त्यहाँबाट नि जित्न सकिन्छ। अब ठ्याक्कै अनएक्सपेक्टेड मान्छे आइदियो भन्ने चाहिँ अब त्यस्तो त हुँदैन होला सायद। अनएक्सपेक्टेड मान्छे चाहिँ यस जित्छ भन्ने चाहिँ हुँदैन होला सायद।
विगतका दिनहरूमा त त्यस्ता आरोप त आएका हुन् नि, सुन्नु भएको छ नि।
हिमेश पन्त दाइ त राम्रै गरी जित्नु भयो, उहाँले नै राम्रै तहल्कै पिट्नु भयो। अब भरत दाइ त सायद कसैको उसमै थिएन होला, जस कसैले हार्नुहुन्छ भनेर सोचेकै थिएन। त्यसले उहाँ त्यस्तो अब पर्फर्मर अफ the round बनेर पनि सरासर गएर यस एउटा भोटिङको लागि सेभ भएर राख्यो भने एकैचोटि लास्टमा गएर अलिअलि पैसा हाल्दा नि केही फरक परेन त्यसरी। हजुर
अब तपाईँको जुन अहिले अनुभव छ, तपाईँले जुन भोगाइ छ नि, त्यसको हिसाबले त पक्कै पनि सम्मान, कलाको सम्मान हुन्छ भन्ने कुरा त बुझियो होइन।
हजुर
तपाईँ किन दुईचोटि फालेको व्यक्तिलाई पनि जसले तपाईँको पर्फर्मलाई हेरेर चाहिँ फेरि पनि इन्टर गर्नुभयो होइन, त्यसले पनि त्यहाँ चाहिँ इनोसेन्टै छ भन्ने कुरा त देखिन्छ होइन।
हजुर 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 हो हजुर हजुर। त्यो
जस्तै तपाईँले हार्नुभयो भने के गर्नु होला, रुनुहुन्छ होला है?
हार्यो भने जस कला क्षेत्र छाडिँदैन। रुन त किन रुनु, यो पार्टिसिपेन्ट भएको छ, एक न एक दिन अब फाइनलसम्म पुगेर पनि आखिर छाड्नै पर्ने छ भनिसकेपछि त रुन त त्यस्तो कि रुँदिनँ।
फेरि तपाईँ आफै रुनुभयो भने त फेरि अरू फेरि दर्शकहरू हाँस्लान् होइन।
है त्यस्तो जस रमाइलो क्वेसन हो। अब यस हाँस्ने मान्छे हँसाउने मान्छे चाहिँ रुयो भने चाहिँ के गरिदिने होइन, त्यस्तो हुँदैन होला सायद।
हुँदैन है। अनि तपाईँ यो कमेडी च्याम्पियनसिपमा आइसक्दा तपाईँको त एकदम गर्लफ्रेन्डहरू पनि थुप्रै होला होइन, थुप्रै केटी साथीहरूले म्यासेज गर्छ होला, अनि धेरैले ओहो योसँग चाहिँ लभ गर्नु पाए पनि हुन्थ्यो भन्ने पनि त अब त अहिले एकदम तारन्तार गरेर आयो होला नि, के छ यस्तो विषयमा?
छैन, त्यस्तो एउटै आएको छैन। सायद आउँछ कि होइन, त्यस्तो होइन,
तपाईँले ढाँट्नु भयो होला नि अहिले यति बेला आफ्नो गार्लफ्रेन्ड ढाँट्नु भयो होला, तर आज तपाईँले प्रष्ट भन्नुपर्छ होइन, तपाईँले मन पराएको व्यक्ति छ भने पनि भन्नुपर्छ होइन, कमसेकम उहाँले हेर्नुभयो भने मलाई सम्झिरहेको छ त भन्नुहुन्छ नि कमसेकम।
अहिलेसम्म आएको छैन एउटा पनि रिक्वेस्ट। अब आयो भने त हेरौँ, अब उमेर छ, अब गरौँला के छ र, तर अहिलेसम्म आएको छैन।
पहिले प्याक हो के हो?
होइन होइन, पहिले होइन, म खुल्ला हो, खुल्ला हो, अहिलेसम्म त खुल्ला छु।
बुकिङ त होइन हो। भनेपछि अब त तपाईँलाई अब कला क्षेत्रमा जाँदा अलिकति फेरि गाह्रो पनि होला, किनभने जब मान्छे रियल हिरो हुन्छ होइन, जब सामाजिक सञ्जालमा अगाडि आइसकेपछि केही कुरा गरिसकेपछि प्रसिद्धि कमाइसकेपछि आक्रमण गर्ने तत्त्वहरू पनि त्यत्तिकै हुन्छन् होइन।
हजुर
यो विषयमा पनि त सचेत पक्कै हुनुहुन्छ होला,
हजुर, त्यो त छु।
हुनुहुन्छ नि। अब तपाईँ 6को प्रतिस्पर्धी हुनुहुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ होइन। ल अब हामी फेरि एउटा तपाईँ हास्य व्यङ्ग्य कलाकारै भएको कारणले एउटा फेरि हास्य व्यङ्ग्य यति बेला हाम्रो दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु।
के भन्ने, मैले ठ्याक्कै एउटा हाम्रै कम्युनिटी तामाङ कम्युनिटीको चाहिँ एउटा जनयुद्धको चाहिँ पीडितको मैले एउटा गरेको छु, सायद शुक्रबार आउँछ।
हजुर।
त्यसमा चाहिँ के भनेको छु भने ठ्याक्कै एउटा आँखा चाहिँ फुटेको हुन्छ, अनि फुटेको हुन्छ। यो आँखा कसरी फुट्यो भन्दा चाहिँ अब होइ जनयुद्धको बेला लडाइँ भएको, यताबाट बन्दुक आउँछ यताबाट नि आउँछ है, म पनि के कम भनेर बन्दुक यसरी हानेको पड्किँदैन, फेरि हान्छु पड्किँदैन, के भयो भनेर यसरी हेरेको प्लाट्ट लाग्यो, अनि त्यस्तो छ। अनि फेरि त्यसमा के थपेको छु भने हजुर, त्यसमा चाहिँ के थपेको छु भने अनि त्यसपछि अब जनयुद्ध पनि सकियो, शान्ति सम्झौता भयो है सर, अनि सबै लडाकुहरूलाई चाहिँ आर्मीमा लाने भन्यो, म पनि जान्छु भनेर गएको, मलाई त अयोग्य भनेर निकालिदियो। म कसरी अयोग्य, एउटा आँखा फुटे पनि बन्दुक चलाउने त यसरी नै हो गर्थे।
बन्दुक चलाउँदा एउटै आँखाले होइन?
हजुर।
यति बेला चाहिँ हाम्रो कार्यक्रम हेरिबस्नुभएका तमाम देश विदेशका तपाईँका फलोवर्सहरू, तपाईँका सपोर्टरहरू, शुभेच्छुकहरू पनि हुनुहुन्छ होला होइन? सबैजनालाई भन्नुहुन्छ, के भन्नुहुन्छ?
नमस्ते, म कर्म लामा, काभ्रे नमोबुद्धबाट। हजुरहरूले मेरो पर्फर्मेन्स मन पराइरहनु भएको छ भने चाहिँ 309मा भोट गरेर सकेसम्म जति सक्दो भोट गर्नुहुन्छ म त्यति नै सेफ हुन्छु। त्यही भएर चाहिँ जति सक्दो चाहिँ भोट गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला तपाईँले पूर्ण रूपमा हास्य व्यङ्ग्य कलाकार, कमेडी च्याम्पियनसिप सिजन 3 टप 6 का प्रतिस्पर्धी कर्मसिंह लामा यति बेला हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई जिताउनको लागि उहाँले
खल्ती एपमा गएर त्यहाँ भोटिङ सेक्सन हुन्छ, त्यहाँ भोटिङ सेक्सनमा थिचिसकेपछि हाम्रो यो चाहिँ बिहिबार राति 9 बजेबाट खुल्छ अनि अहिले सायद सोमबार हो कि मङ्गलबार 12 बजेसम्म खुल्छ। मजाले त्यहाँ गएर ठ्याक्क मेरै फोटो आउँछ, नत्र भने कोड 309मा चाहिँ भोट हालिदिन सक्नुहुन्छ। यदि हजुरहरू विदेशमा बस्नुहुन्छ भने चाहिँ विदेशबाट चाहिँ कसरी भोट गर्ने भने क्रोममा गएर अथवा अरू कुनै यो ब्राउजर, वेब ब्राउजरमा गएर khalti.comबाट, विदेशबाट khalti.comमा गएर त्यसपछि त्यहाँ मास्टर कार्डहरूको के के हुन्छ त्यहाँ त्यो फुलफिल गरेर चाहिँ च्याम्पियनको भोट गर्न सक्नुहुनेछ।
उहाँले आफ्नै मुखारबिन्दबाट आफ्नो रिक्वेस्ट गरिसक्नु भएको छ। हामी पनि उहाँलाई जितको शुभकामना दिन चाहन्छौँ। धेरैभन्दा धेरै भोट गरिदिनु होला र उहाँलाई फेरि राउन्ड 6 हुँदै राउन्ड 5 र हामी उहाँलाई फिनाले हुँदै उहाँलाई टप 1मा विजेता भएको हामी देख्न सकौँ। यति भन्दै यति बेला हामी छुट्टिन्छौँ। हस्, नमस्ते।
हस्।